जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। काम कुरो एकातिर, कुम्लो बोकी कुनी कतातिर भने झैँ अहिलेको राजनीति मूल मुद्दाबाट भड्किएको छ। सरकारले देशको भविष्यसँग जोडिएको नीति तथा कार्यक्रम संसदमा पेश गरेको छ। जनताको चासो महँगी, बेरोजगारी, अर्थतन्त्र, भ्रष्टाचार नियन्त्रण र राष्ट्रिय हितमा छ। तर प्रतिपक्ष भने प्रधानमन्त्री बालेन्द्र शाह बोलेनन् भन्ने एउटै विषयलाई लिएर संसददेखि सडकसम्म कोलाहल मचाइरहेको छ। प्रधानमन्त्रीले बोले राम्रो हुन्थ्यो, उनले बोल्नुपर्छ पनि, तर नबोलेकै आधारमा उनको क्षमता नै समाप्त भए जस्तो भाष्य निर्माण गर्नु राजनीतिक अपरिपक्वता बाहेक केही होइन। अझ नीति तथा कार्यक्रम छाडेर व्यक्तिको बोली, शैली, पहिरन अनि निजी जीवनमा प्रहार गर्नु प्रतिपक्षको वैचारिक दरिद्रताको प्रमाण हो। देश सङ्कट, चुनौती र अवसरको मोडमा उभिएका बेला राष्ट्रिय बहस एजेन्डामाथि हुनुपर्छ, व्यक्तिको मौनतामाथि होइन। राजनीति होहल्ला र नाटकमै सीमित हुने हो भने संसद र सडक बीचको अन्तर के नै रहन्छ र? यी र यस्तै विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। आउनुहोस् सुरु गरौँ पुरञ्जन आचार्यसँग जनता जान्न चाहन्छन्। पुरञ्जन आचार्यजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद सर।
विगतमा प्रधानमन्त्रीहरू धेरै बोल्थे, घन्टौँसम्म संसदमा भाषण छाड्थे। अहिले प्रधानमन्त्री बोल्दै बोल्नुहुन्न। बालेन्द्र शाह प्रधानमन्त्री बोल्नु भएन भनेर यति धेरै रोइलो र आपत्ति गर्न जरुरी छ?
होइन, अब जुन चाहिँ परम्परा र संस्कारबाट संसदीय व्यवस्थाले आफ्नो चाहिँ यात्रा तय गरेको छ, यति लामो 200-400 500 वर्ष भयो होला होइन बेलायतदेखि, त्यहाँ अब प्रधानमन्त्रीहरू चाहिँ बोलेरै बस्थे होइन, बोल्नुपर्ने जति। कुनै प्रधानमन्त्री धेरै बोल्ने हुन्थे, कुनै चाहिँ थोरै बोल्ने हुन्थे होइन, तर बोल्दै नबोल्ने चाहिँ अहिलेसम्म मलाई चाहिँ थाहा छैन। जस्तो शेरबहादुर देउपा एकदम कम बोल्थे, केपी ओलीजी एकदम घन्टौँ बोल्नुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला ठिक्क बोल्नुहुन्थ्यो हामी देखेको होइन। कैयन प्राइम मिनिस्टरहरू चाहिँ अब पार्लियामेन्टमा बोल्नुपर्ने कुरामा बोल्थे, नबोल्नुपर्ने कुरामा धेरै बोल्दैनथे, काम चाहिँ चलिहाल्थ्यो।
त्यो चाहिँ व्यक्तिको स्वभावमा निर्भर गर्छ।
स्वभाव त्यो अब होइन, स्वभावभन्दा पनि त्यसको पृष्ठभूमिले, कम्युनिस्ट पृष्ठभूमिबाट आएकाहरू घन्टौँ बोल्छन्,
स्कुलिङ नै बोल्ने, भाषण गर्ने, जार्गन घोक्ने, त्यही कुरा जनतालाई सुनाउने,
स्कुलिङै एकदम एकदम त्यो घन्टौँ घन्टा, 2 घन्टा 1.5 घन्टा बोलेको त मैले पार्लियामेन्टमा अब वामदेवजीले सायद 3-4 घन्टा कति बोल्नुभएको रेकर्ड पनि होला। त्यस्तै चाहिँ भीम रावलजीहरू थुप्रै छन्, केपी ओलीजी, माधवजीहरू, झलनाथजीहरू घन्टौँ बोलेर चाहिँ पार्लियामेन्टमा पनि पार्लियामेन्ट बाहिर पनि बसेको देखेको छु। नेपाली काङ्ग्रेसबाट केही अपवाद बाहेक 1 घन्टा बोल्न सक्ने कमै छन् मान्छेहरू। यसो आदि सुशील कोइराला कहाँ बोल्नुहुन्थ्यो, ठिक्क बोल्नुहुन्थ्यो, हिँडिहाल्नुहुन्थ्यो। गिरिजाप्रसाद पनि त्यही हो। त्यस कारणले अब तर अब अहिलेको प्रधानमन्त्रीले बोल्दै नबोलिकन त सांसदहरूले आफ्नो चाहिँ प्रधानमन्त्रीलाई बुझ्ने कसरी?
प्रधानमन्त्री बालेन्द्र शाह बालेनको स्ट्राटेजी हो कि यो उहाँ बोल्न नचाहनु भएको हो कि बोल्दाखेरि चिप्लिन्छ भनेर नबोल्नु भएको हो?
अब हेर्नुहोस्, अब अहिलेको प्रधानमन्त्रीको बारेमा धेरै चाहिँ मनोविश्लेषण गर्न सक्ने चाहिँ क्षमता ममा छैन, किनभने उहाँको आँखा पनि धेरै कम खुल्छ होइन। उहाँले बोल्दाखेरि उहाँको बोलीबाट पनि थाहा हुने हो, अलिकति चाहिँ गेस्चर ल्याङ्ग्वेजबाट थाहा हुने हो।
अब म अहिले यहाँ तपाईँको इन्टरभ्यू चाहिँ यो दिन आउँदाखेरि चाहिँ अब जस्तो युवा जेनेरेसनले मलाई के भन्दै थियो भने आफ्नै घरकाले किन बोल्नु पऱ्यो, काम गरे भइहाल्यो नि, धेरै बोलेर बिग्रेको देश हो यो। आफ्नै घरभित्र दुई चारजना युवा त्यहाँ केटाकेटीहरू त्यहाँ जमघट रहेछ मेरो घरमा। अनि म यता आउनु थालेको, अनि उनीहरूले चाहिँ होइन यो प्रधानमन्त्री आज बोल्छ बोल्छ भन्ने पनि चर्चा थियो नि त अहिले। अनि टेलिभिजन खोलेर म चाहिँ सुन्नलाई बसिरहेको थिएँ, फेरि नबोल्ने भयो भनेर भन्ने कुरा आयो बाहिर। अनि उनीहरूले मसँग जोइन गरेर किन बोल्नु पर्यो त, बोल्दा बोल्दा यो देश बिग्रिएको त हो नि भने।
अहिले मान्छेहरू धेरै बोली सुन्न चाहिँ चाहँदैनन् होइन, स्पिक लेस स्पिक स्विट भने जस्तो त्यो रणनीति नै हो कि के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
तर होइन, बोल्दै नबोलेको पनि चाहिँ होइन, मलाई लाग्छ के छ भनेर भन्दाखेरि चाहिँ थाहा छैन। हेर्नुहोस्, मुख्य कुरा त के छ भने थाहा नभएको कुरामा पक्का बोल्नु भएन।
अहिले पनि संसदमा प्रधानमन्त्रीको खोजी भइरहेछ क्या, मानव प्रधानमन्त्री कतै हराउनु भएको छ होइन, उहाँको पत्रिकामा, मिडियामा, सार्वजनिक सञ्चार माध्यममा प्रधानमन्त्री हराएको सूचना भन्ने नै स्थिति अथवा भन्ने तहमै पुगे जसो गरेर सांसदहरू आक्रामक छन्, संसद बैठकै अवरुद्ध गर्नुपर्ने स्थितिसम्म पुगे उनीहरू।
अनुमान हेर्नुहोस्, अब एउटा बेलायतमा एउटा राजा थिए कि, त्यसमा एउटा फिल्म बनेछ किङ्स स्पिच भन्ने, बडो फेमस फिल्म छ, सायद त्यो फिल्म यहाँको प्रधानमन्त्रीले हेरेको होला। उनी एकदमै नबोल्ने होइन, बोल्न नसक्ने भएर उनी स्ट्यामर थिए, भकभके होइन। अनि उनलाई सबैभन्दा ठुलो रहर र सबभन्दा ठुलो चाहिँ आफ्नो लागि चाहिँ राजा हुनुपर्ने उत्सव चाहिँ के भने बोल्न जाने हुन्थ्यो भन्ने थियो। र राजनीति भनेको के हो पहिला सुरु त्यो बुझ्नु पर्यो। What is politics? के पोलिटिक्स पावर मात्रै हो, पावर एक्सर्साइज गर्ने ठाउँ मात्रै हो? होइन। के पोलिटिक्स चाहिँ रिसोर्सहरूलाई अप्टिमाइज गर्ने ठाउँ मात्रै हो, स्रोत र साधनको होइन प्राथमिकताकरण गरेर चाहिँ राख्ने ठाउँ मात्रै हो, जस्तो बजेटले गर्छ नि, सीमित स्रोत र साधनले हामीले प्राथमिकताको आधारमा यो बजेटलाई यसरी एलोकेट गरेका छौँ भन्छ, त्यो मात्रै हो पोलिटिक्स? त्यो पनि होइन। पोलिटिक्स चाहिँ पावर हो, त्यो पनि हो, तर त्यो मात्रै पनि होइन। के हो त पोलिटिक्स भन्दा? पोलिटिक्स भनेको कन्भर्सेसन पनि हो, कन्भर्सेसन पनि हो। नेताले संवाद गर्छ, कोसँग संवाद गर्छ भने त्यो देशको राष्ट्रसँग गर्छ, त्यो देशको नागरिकसँग गर्छ, आफ्नो पार्टीसँग गर्छ, आफ्नो विचारसँग गर्छ, अन्तर्राष्ट्रिय समुदायसँग गर्छ। नेता भनेको के हो भन्दाखेरि चाहिँ धेरै समस्याहरू अब बोलेर त्यो कन्फ्लिक्ट चाहिँ रिजोल्युसन हुन्छ। उसले भन्न सक्छ हाम्रो स्रोत र साधन थोरै छ, त्यसै कारणले बजेट यस्तो आउँछ, भएको स्रोत र साधनलाई हामीले चाहिँ यसरी प्रायोरिटाइज गरेका छौँ, मेरो सरकारले यो गर्नेछ। आखिर नीति र कार्यक्रम भनेको त्यही नै हो होइन। त्यसको लागि हामीलाई चाहिने चाहिँ विभिन्न कानुनदेखि लिएर चाहिँ अब विनियोजित रकमहरूदेखि लिएर सबै कुराहरू चाहिँ यो ढङ्गले गरेका छौँ भन्छ। त त्यस कारणले मलाई के लाग्छ भने म एकदम चाहिँ सर्टमा भन्छु, यो बोल्नु पर्छ पर्दैन होइन। पोलिटिक्स भनेको, पोलिटिक्स एउटा लिडर भनेको के हो? Leader who can communicate properly.
जनताले जान्न चाहेको चाहिँ के कुरा हो भने प्रधानमन्त्री बालेन्द्र शाह विगतमा काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभन्दा अगाडि त उहाँ सार्वजनिक सञ्चार माध्यममा जानुहुन्थ्यो, अन्तर्वार्ता गर्नुहुन्थ्यो होइन, उहाँले विचार दिनुहुन्थ्यो, बोल्नुहुन्थ्यो। उहाँले बोलेकै कारणले पनि धेरै व्यक्तिहरूले रुचाए, ब्रान्डिङ भयो। अनि बोल्नै नजान्ने पनि होइन। अहिले चाहिँ बोल्दै नबोल्नुको तात्पर्य के हुनसक्छ?
मलाई चाहिँ के लागिरहेछ भने नि, अब मैले हेरेँ उहाँको ऱ्याप सङ पनि हेरेँ, वास्तवमा त्यो के कारणले नबोलेको होला, बोल्न नजान्ने हो त भनेर मैले उनको गीतहरूमा गएँ, पछ्याएँ युट्युबमा गएर, राम्रो छ। फेरि तपाईँलाई चाहिँ
अझ मलाई बोल्न दे सरकार भन्ने गीत पनि हेर्नुभयो होला तपाईँले, सुन्नुभयो होला।
गीत पनि छ। फेरि तपाईँलाई यो ऱ्याप सङ चाहिँ कस्तो हो भन्दाखेरि इन्स्ट्यान्टली क्रिएट गर्नुपर्छ के, तुरुन्तको तुरुन्तै त्यो सेन्स अफ ह्युमर, त्यो लय, त्यो शब्द संयोजन त्यो अन the spot चाहियो।
अन the स्पट चाहियो।
अब त्यो गर्न सक्ने मान्छे बोल्नै नजान्ने भन्ने त पक्कै होइन, त्यो त होइन नि, होइन, त्यो पक्कै होइन होला। अनि अर्को मैले केही मेयर हुँदाखेरिको हो कि अघि पछि हो, एक दुईवटा अङ्ग्रेजी इन्टरभ्यू पनि हेरेँ, त्यो पनि एकदम चाहिँ रिफाइन छ होइन, चुरो छ, मुलुक नै चलाउने खालको पनि छ। सायद त्यही भएर होला युवाहरूले चाहिँ यही मान्छेले मुलुक चलाउँछ भनेर जिम्मेवारी पनि दिएको होला
निर्वाचन अघिकै भाषण हेरौँ न, सर्ट एन्ड स्विट,
होइन। अनि जनकपुरको भाषण सुने मैले, 7 मिनटको भए पनि त्यसैले काण्ड पुगाइदिएको छ होइन। त्यो पनि छ एउटा यसरी इमोसनली कनेक्ट भएको छ त्यो, जुन चाहिँ
सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई, सुदूरपश्चिमदेखि सुनसरीसम्मको भाषण।
हरेक शब्दहरूले एक्ज्याक्टली हरेक शब्दहरूले, सुनसरीको त म ती छु, प्रत्यक्षदर्शी छु, जनकपुरको पनि सुने मैले। मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ नचाहेको होइन, म कता कता मलाई उनको यसो हेर्दाखेरि चाहिँ 100 दिन नबोल्ने हो कि जस्तो लागेको छ। 100 दिन म यो काम सक्छु होइन। हेर्नुहोस् अहिलेको
त्यसो प्रधानमन्त्री बालेन्द्र शाह 100 दिन बोल्नुहुन्न।
यो मेरो अनुमान हो, मलाई के लागिरहेछ भन्दाखेरि चाहिँ उनीहरूको जुन बाचापत्र छ अहिलेसम्मको नेपालको राजनीतिक इतिहासमा घोषणापत्र लेखेर त्यही घोषणापत्रमा टेकेर म्यानिफेस्टो लेखेको छ, त्यसपछि आएर चाहिँ त्यसैलाई लिएर चाहिँ बाचापत्र बनाएको छ, त्यसैलाई लिएर चाहिँ बजेटमा त्यो चाहिँ अस्तिको चाहिँ नीति र कार्यक्रममा हालेको छ, त्यही कुरा बजेटमा अब सायद आउला। त्यो 100 बुँदा जुन छ चाहिँ बाचापत्र, त्यसलाई फलो गरेका छन्। उनीहरूले जुन चिज मागे, जुन चिज देखाएर भोट मागे नि, हामी यो 100वटा काम गर्छौँ भनेर, त्यो 100वटा काममै उनीहरूको चाहिँ त्यही सेरोफेरोमा उनीहरूको सारा अहिले चाहिँ पार्टी पनि यो देश पनि चलिरहेको छ।
त्यसमा उहाँहरू अहिले काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो बोल्ने भन्दा काम गर्नमै अनि कामको रफ्तारलाई नै निरन्तरता दिने पक्षमा हुनुहुन्छ।
तर 100 दिन पुगेको छैन। होइन, कामको रफ्तारलाई चाहिँ नरोकिकन पनि न्यूनतम चाहिँ संवाद चाहिँ जस्तो न्यूनतमै थियो नि, त्यत्रो चुनावी क्याम्पेनमा 188 सिट कि कति आयो, 82
182 सिट ल्याउनु,
182 सिट आएको त न्यूनतम बोलेर हो नि।
2/3लाई 2 सिट मात्रै कम।
अनि त न्यूनतम बोल्दाखेरि पनि काम चल्दो रहेछ। मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ अब विथ चाहिँ ड्यु रेस्पेक्ट सबै चाहिँ अब म फेरि चाहिँ यो सरकार मलाई केही पनि चाहिँदैन, यो सरकार 5 वर्ष चले पुग्छ कि, मेरो व्यक्तिगत इच्छा चाहिँ 5 वर्ष टिक्यो भने यो चाहिँ झन्डै 100 वर्षको झन्डै इतिहास हुन थाल्यो नेपालमा, कुनै सरकार 5 वर्ष चलेको छैन। यो चाहिँ 5 वर्ष चल्नेदेखि चाहिँ त्यसको लागि त म आभारी हुने थिएँ यो रवि लामिछाने र बालेनसँग। अब मलाई अहिले के लागेको छ, जुन ढङ्गले त्यो 100 बुँदामा त्यो बाचापत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले फोकस गरेको छ र बालेनको चाहिँ जुन ढङ्गको शैली छ या प्राइम मिनिस्टरको शैली छ, त्यसलाई मैले मेरो आफ्नो यो मनोगत पनि हुन सक्ला होइन, मनोगत चाहिँ एउटा चाहिँ भनौँ न एउटा कुनै तुक्का मलाई के लाग्यो भन्दाखेरि चाहिँ आखिर किन त भन्दा 100 दिन चाहिँ यिनले 100 दिनको काम देखाएर अनि बोल्ने भन्ने त्यो माइन्ड सेट गरेको हो कि भन्ने म अनुमान गर्न थालेँ। त्यो पनि आजदेखि के अहिलेदेखि चाहिँ अहिले तपाईँले सोध्नुभयो, यसलाई चाहिँ ग्रिल्ड गर्नुभयो, सोधे सोधे आखिरमा के होला त, आखिरमा बोल्न जान्दछन्।
अहिलेकै हिसाबले जाने हो भने उहाँहरूको सरकार 5 वर्ष टिक्छ भन्न सकिन्छ?
हामी यस्तो एउटा जङ्चरमा छौँ, एउटा यस्तो मोडमा छौँ जहाँ चाहिँ हामीसँग चाहिँ यो के गरी सरकार असफल भयो भने या यो म्यान्डेट चाहिँ फेरि चाहिँ स्प्लिट भयो भने या टुट्यो फुट्यो भन्ने चाहिँ हाम्रो यत्रो ठुलो चाहिँ भनौँ न अब सङ्घर्षबाट आएको सरकारमा को छ, यो त के छ भने आज छ, अब अमेरिकाकै जनता चाहिँ आज ट्रम्प छ तर एउटा सिस्टमबाट ऊ जान्छ भन्ने छ नि त। मलाई पनि त्यस्तै के लाग्छ भने एउटा सिस्टमबाट यो आएको छ होइन, सिस्टमबाट तपाईँ हामीले भोट दिएर आएको छ नि, त्यस कारणले यसलाई चाहिँ के छ भन्दा 5 वर्ष चल्नलाई सघाउनुपर्छ, कम्तीमा पनि चाहिँ 6 महिना या 1-2 वर्ष चाहिँ अब कैयन गल्तीहरू हुन्छन्, घटनाको गल्ती, मूल्यमा चाहिँ गल्ती भयो, मूल्य पद्धतिमै गल्ती भयो भने चाहिँ के छ भने सबैले चाहिँ यसलाई प्रश्न गर्नुपर्छ। होइन एउटा दुईवटा घटना भयो, अब कुन जुत्ता लाएर कसरी हिँडे, कुन लुगा लाए, के गर्छ नि त अहिले बालेनको चाहिँ प्राइम मिनिस्टरको लिएर म त्यो सबै कुराहरूमा त्यो नीतिगिटीमा चाहिँ म जान्न।
राष्ट्रपतिले सम्बोधन गरिरहनु भएको छ, त्यो पनि संसदको दुवै सदनलाई नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ 1 घन्टा हराउनु भयो।
त्यस्तो नगरिदिएको भए
प्रधानमन्त्रीले राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि, वाचन गरिरहँदाखेरि त्यो पनि आफैले तयार गरेको नीति तथा कार्यक्रम हो, सरकारले तयार गरेको,
अनि त्यो त अनि त्यसलाई कुनै पनि सभ्य समाजमा धेरै त्यसलाई चाहिँ त्यस्तो नगरिदिएको भए हुन्थ्यो। त्यो चाहिँ के छ भने प्रधानमन्त्रीकै डकुमेन्ट हो त्यो, सरकारकै डकुमेन्ट हो त्यो। त्यो डकुमेन्ट त राष्ट्रपति त निमित्त मात्र छन् त्यहाँ होइन। राष्ट्रपति अब राष्ट्रपतिसँग केही होला असहमतिहरू, केही दिगदारीहरू, केही पट्यार लाग्दा कुराहरू पनि थिए होला नि त्यहाँ नीति र कार्यक्रममा, तर त्यो जे थियो त्यो त उनको आफ्नै हो त्यो होइन।
त्यो त आफैले लेखेको हो नि त। फेरि 82 वर्षका राष्ट्रपतिले बोलेको 36 वर्षका प्रधानमन्त्रीले सुन्न पर्दैन भन्ने हो कि?
यस्तो छ नि, राष्ट्रपतिले बोलेको हो त्यो, कति वर्षको राष्ट्रपतिले बोलेको होइन त्यो, कि त्यो राष्ट्रपतिले बोलेको र त्यो डकुमेन्ट चाहिँ प्रधानमन्त्रीको हो, 35 वर्षकै प्रधानमन्त्रीको हो। किन त्यस्तो दिएको त? त्यस्तो त्योभन्दा छुट्याएर चाहिँ 2 पेजको 3 पेजको दिएको भए पनि भइहाल्थ्यो नीति र कार्यक्रम, 4 पेजको भए पनि हुन्थ्यो, त्यत्रो लम्बा चौडा किन दिएको?
त्यो त सिस्टम हो, फेरि निरन्तरतामा क्रमभङ्गता भयो।
एक्ज्याक्टली जस्तो उनी 5 वर्षको प्राइम मिनिस्टरको सिस्टममा छन्, बहुमत प्राप्त सरकारको, त्यो पनि सिस्टम हो नि, कि त्यसलाई पनि मान्दिनँ भन्नु भएन।
देशको राष्ट्रपति एक नम्बर वरीयताको व्यक्ति।
त्यस कारणले होइन, नगएको भए त्यो चाहिँ राम्रो हुन्थ्यो। मलाई लाग्छ के छ भने होइन, मान्छे यसै पनि नि, तपाईँले बोलाउनु भएको हो नि त राष्ट्रपतिलाई। मेरो घरमा म कोही पाहुना बोलाउँछु, केही सहयोग माग्छु, केही जिम्मेवारी दिन्छु, तपाईँ यो पढिदिनुहोस् भनेर पार्लियामेन्टमा कसले बोलाएको? सरकारले बोलाएको हो नि। सरकार आफूले बोलाइसकेपछि आफ्नो पाहुनालाई या त्यो पनि राष्ट्राध्यक्ष चाहिँ पाहुनाको रूपमा आएको छन् भने त्यसलाई चाहिँ गर्नुपर्ने मर्यादा, त्यसलाई दिनुपर्ने सम्मान।
प्रधानमन्त्रीले राष्ट्रपतिलाई अपमानै गरे भन्न सकिन्छ?
यस्तो छ कि अब हेर्नुहोस्, यसलाई अपमानकै शब्दमा चाहिँ लिएर जाँदा तपाईँ हामीले भन्न सक्छौँ, तर उनीहरूले चाहिँ त्यसलाई चाहिँ यसरी पनि बुझ्न सकिन्छ। तपाईँ हामीलाई जसलाई थाहा छ त्यो चाहिँ गर्नु हुँदैन थियो भन्ने कुरा। यहाँ मैले भन्ने गरेको छु, एउटा सेक्सन अफिसर हुन्छ नि, ऊ पास हुँदाखेरि पनि 6 महिनाको तालिम हुन्छ। मलाई लाग्छ अहिलेको चाहिँ त्यहाँ संसदमा उपस्थित चाहिँ कैयन मान्छेहरूलाई संसदीय कार्यविधि के हो, राष्ट्रपति र प्रधानमन्त्रीको सम्बन्ध के हो, त्यसको 5 दिनको पनि तालिम छैन, के पनि छैन तालिम। नेपालको जो जति जति माथि टपमा जान्छ नि त्यति त्यति तिनीहरू चाहिँ अज्ञानी जस्तो भएको देख्छु क्या म, माथि माथि होइन। जो जति जति तल ग्रासरुटमा चाहिँ बसेर काम गरेको छ त्योसँग धेरै कुराहरूको ज्ञान छ, धेरै कुराहरूको। अब त्यहाँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ अब के थाहा, प्रधानमन्त्रीलाई राष्ट्रपतिले बोल्दा बोल्दै उठेर हिँड्नु हुँदैन भन्ने कुरा थाहा नै थिएन कि त्यहाँ उनलाई त्यो इतिहास कसले पढायो होला कि यो डकुमेन्ट तपाईँको हो आफैले बुझेको भए, जस्तो पहिला पहिलाका प्राइम मिनिस्टर
अरू सबै व्यक्ति सुनिरहेका छन्, सांसदहरू सुनिरहेका छन्, अनि प्रधानमन्त्री चाहिँ हिँड्दाखेरि त्यो नियतै ठिक नभए हो कि शैली मात्रै ठिक नभए हो?
मैले भनिसकेँ त्यो अब नियतमै अहिले शङ्का नगरौँ, शैली चाहिँ सभ्य भएन। तपाईँको घरभित्र तपाईँले पाहुना बोलाइसकेपछि तपाईँले उठेर गइदिइसकेपछि त्यो पाहुनाको अपमान भयो नि। राष्ट्रपति भनेको त आफ्नो राष्ट्र, उनको त घर होइन नि त्यो त, त्यहाँ त उनलाई बोलाइएको हो नि होइन, त्यहाँ बोलाएर उनी आएका हुन्। त्यसै कारणले मलाई लाग्छ भावी दिनमा त्यस्तो नहोस्।
अनि प्रधानमन्त्रीले लगाउने पहिरन ड्रेसअपको पनि चर्चा छ अहिले। कालो टी सर्ट लगाउनुहुन्छ होइन, त्यसपछि कोट लगाउनुहुन्छ, जिन्स प्यान्ट लाएर, अनि स्पोर्ट्स सुज लाउनुहुन्छ, अनि संसदमा जानुहुन्छ।
होइन, उहाँको जुन कन्स्टिट्युएन्सी, उहाँको जुन
राष्ट्रिय पोसाक दौरा सुरुवाल छैन, कहिल्यै पनि प्रयोग गर्नुहुन्न। मान्छेहरूले विभिन्न खालका टीका टिप्पणी गर्छन् क्या।
होइन हेर्नुहोस्
विपक्षीहरूले त संसदमै उठेर आपत्ति नै जनाए,
त्यो पनि ठिक छ। त्यसैले त हामीले प्रजातन्त्रमा लोकतन्त्र ल्याएको हो नि। विचार चाहिँ दसौँवटा चाहिँ फल्न फुल्न दिनुपर्छ कि। उनले प्रधानमन्त्री अब युवा पुस्ताका हुन्, उनको कन्स्टिट्युएन्सी चाहिँ हामी होइन, उनको कन्स्टिट्युएन्सीका जुन चाहिँ उमेरका जुन समूहका छन् त्यहाँ त्यो दौरा सुरुवाल टोपी के हो भन्ने कुरा तिनीहरूलाई थाहा पनि छैन। उनले आफ्नो कन्स्टिट्युएन्सीलाई चित्त बुझाइरहेका छन्। कन्स्टिट्युएन्सी भनेको युवा, नेपालको जो 60% छ होइन। अब मुख्य कुरा रह्यो के ती युवाहरूलाई चाहिँ राष्ट्रको सांस्कृतिक भावधारामा जोड्ने जिम्मेवारी प्रधानमन्त्रीको छ कि छैन कुरा, मुख्य कुरा होइन।
ड्रेसले चाहिँ प्रभाव पार्दैन होइन,
त्यस्तो ठुलो अब आजको संसारमा पार्दैन।
कि त राष्ट्रिय पोसाक हुनु पर्यो, होइन भने सांस्कृतिक पोसाक हुनु पर्यो।
अब होइन होइन
कमसे कम संसद जस्तो मर्यादित ठाउँमा जाँदाखेरि भनेर प्रश्न त उठाइरहेछन् नि।
लगाइदिएदेखि राम्रो हो होइन, लगाउँदाखेरि प्रश्न उठाउनु पाउनुपर्छ, तर त्यो चाहिँ नेपालको कुनै कानुन र संविधानले वर्जित हो त्यो पनि होइन। कि त ड्रेस कोड लेख्नु पर्थ्यो पहिले नि। आखिरमा नेपालमा यत्रो सैकडौँ हजारौँ चाहिँ ऐन नियम कानुन बनाउने ज्ञाताहरू छन् भने कैयन कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ त्यहाँ लिखित रूपमै सार्वभौम संसदले पास गरेको छ र त्यसलाई चाहिँ उनले चाहिँ अस्वीकार गरेका छन् भने अब कता कता देख्छु अलिकति तन्त्रविद्यातिर चाहिँ प्रधानमन्त्रीको चाहिँ अलिक बढी रुचि जस्तो मलाई लाग्छ होइन। अब जुन हाम्रो के अरे चाहिँ वज्रयान तन्त्रविद्या हुन्छ नि है, त्यतापट्टि चाहिँ के छ भन्दाखेरि चाहिँ छ कि भन्ने मलाई थाहा छैन।
शपथ ग्रहण समारोहमा पनि केही कुराहरू त दर्शाउनु भएको थियो नि, सङ्केत त गर्नुभएको थियो शीतल निवासमा।
तर कहिले मैले त्यसैले भनेको, म त्यो घटना घटनामा जान्न, तर इन ग्रसमा म्याक्रो लेभलमा उहाँको केही चाहिँ त्यो चाहिँ एउटा चाहिँ अलौकिक विद्यासँग उहाँको चाहिँ जोडिएर चाहिँ त्यो ग्रह नक्षत्रसँग चाहिँ मिल्दोजुल्दो लुगा लाउने, अब अहिले अस्ति सेतो लुगा लाएर निस्केको होइन, त्यो के छ भने त्यो कुनै खास दिन खास परिस्थितिमा त्यो गर्दाखेरि शुभ हुन्छ भन्ने त्यो छ नि त। हामी त अब सबै के छ भने सुपरस्टिसनमै चाहिँ हिँड्ने मान्छे हो। मुख्य कुरा त्यो होइन, मुख्य कुरा राजनीतिमा लाग्ने मान्छेको सबभन्दा ठुलो चाहिँ गुण भनेको के हो भने खास गरी डेभलपिङ कन्ट्रिजमा चाहिँ संवाद शैली हो सबभन्दा ठुलो। संवाद किन हो भन्दाखेरि चाहिँ मान्छे आत्तिन्छन्, मान्छे सबैका इच्छा आकाङ्क्षाहरू पुरा हुँदैन, सबै कुरा 5 वर्षमा या 2 वर्षमा एड्रेस पनि हुन सक्दैन, होइन? त्यसै कारणले त प्राथमिकता क्षेत्रहरू तोक्नुपर्छ। त सबैलाई तर चाहिँ होप क्रिएट गर्नको लागि कसले बोलिदिने, आशा जगाएर यो मुलुक 5 वर्षमा होइन 10 वर्षमा 15 वर्षमा, उनीहरूकै चाहिँ बाचापत्रमा पनि 10 वर्षमा हामी चाहिँ यति हजार 15,000 मेगावाट बिजुली ल्याउँछौँ भनेर भनेका छन् भने त्यो त आशा जगाएको हो नि, होइन? त प्रधानमन्त्रीले पनि के छ भने आफूसँग भएका स्रोत साधनहरू या जनताका चाहिँ उम्मिद र आकाङ्क्षाहरू चाहिँ मिट गर्न सक्ने नसक्नेको बिचको ग्यापलाई चाहिँ संवादले चाहिँ त्यसलाई चाहिँ ठिकठाक पार्ने हो, होइन? म तपाईँहरूप्रति जिम्मेवार छु, होइन, उत्तरदायी पनि छु, तर यो मुलुकले अहिले दिइरहेको धान्न सक्ने स्रोत र साधन चाहिँ यसले यति मात्रै हो। हामी त्यसैभित्र बसेर अलिकति बीपी कोइरालाले भन्नुभएको छ नि, अब 5 वर्ष सबैले पटुका कसौँ है भन्नुभएको छ। 15 सालको बजेट ल्याउँदाखेरि यो 5 वर्ष अब सबैले पटुका कसौँ है भन्नुभएको छ। पटुका भनेको हामी अब सबै चाहिँ खर्च चाहिँ एकदमै पैसाको खर्च चाहिँ उच्चतम प्रयोग गरौँ भनेर भन्नुभएको छ उहाँले, होइन? किनभने हामीसँग गर्नुपर्ने काम धेरै छ, स्रोत र साधन अत्यन्तै न्यून छ, यसलाई चाहिँ के एकदमै हरेकले पटुका कस्नुपर्छ, फिजुल खर्च नगरौँ भन्नुभएको छ।
मितव्ययिता अपनाउनु पर्यो,
त त्यो संवादले कति काम गरेको छ। र तपाईँहरू मलाई टाइम दिनुहोस्, म 15 वर्षमा म मेरो जस्तो परिवार, मध्यमवर्गीय परिवार यो मुलुकको सबै नेपालीहरूको बनाउँछु। त्यो भनेको के हो भन्दा म जस्तो मेरो घरको केटाकेटीहरू पढ्न पाउँछन्, दुध खान पाउँछन्, उनीहरूको क्यालोरी ठिक छ, उनीहरूको चाहिँ प्रोटिन ठिक छ, उनीहरूको एजुकेसन र हेल्थ ठिक छ। त्यो यस्तै परिवार म यो देशको सबैलाई बनाउन चाहन्छु 15 वर्षमा। त्यो संवादले बीपी कोइरालाको त्यो नाम जपेर काङ्ग्रेसले पछि 30 वर्ष आन्दोलन गर्यो, होइन? जम्मा चाहिँ 18 महिनामा त्यो सरकार ढल्यो। त आज पनि के हो भनेर भन्दाखेरि चाहिँ यो कुरो पक्का के छ भन्दाखेरि चाहिँ जुन एक्सपेक्टेसन यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट 3 करोड नेपालीले गरिरहेका छन् मोटामोटी, त्यो एक्सपेक्टेसन चाहिँ त्यो आकाङ्क्षा, त्यो उम्मिद, त्यो आशा यो 5 वर्षमा पुरा हुँदैन। त त्यसलाई त्यो ग्यापलाई फुलफिल केले गर्छ त भन्दा संवादले गर्छ। नआत्तिनुहोस्, हामी फाउन्डेसन बनाउँदैछौँ, नआत्तिनुहोस्, हामी जस्टिस गर्दैछौँ, नआत्तिनुहोस्, हामी गुड गभर्नेन्सबाट जाँदैछौँ, होइन?
कम्तीमा पनि आश्वासन चाहिँ दिनु पर्यो होइन, जनतालाई आश्वस्त पार्नु पर्यो, विश्वस्त पार्नु पर्यो।
हामी मेरिटलाई चाहिँ इस्ट्याब्लिस गर्दैछौँ। जनतासँग संवाद गर्नै पर्छ। हेर्नु, जनतासँग संवाद नगर्दाखेरि कैयन राम्रा गरेका ठिक ढङ्गले नगर्दाखेरि फेरि
राजनीतिक संस्कार, व्यवहार, सामाजिक शैली,
सबै कुरा होइन। प्रधानमन्त्रीबाट के के सिक्ने त आखिरमा यो मुलुकमा प्रधानमन्त्रीबाट सिक्ने भनेको त संस्कार, सभ्यता, होइन, सबै कुरा हो नि, संस्कृति, सबै कुरा चाहिँ बडाले जो गरेको काम हुन्छ त्यो सर्वसम्मत भन्छ नि। त्यस कारणले मलाई चाहिँ के लागेको छ भनेर भन्दाखेरि चाहिँ 100 दिनपछि सायद म अन्दाज गर्न सक्दिनँ, अहिलेसम्म राष्ट्रको नाममा पनि सम्बोधन आएको छैन, होइन? चुनाव जितेर यत्रो भर्डिक्ट, यत्रो म्यान्डेट दिए जनताले, त मलाई के लाग्छ भन्दाखेरि चाहिँ एकपल्ट काम गरौँ 100 दिनको, बाचापत्र पनि छ, त्यो 100वटै ठाउँमा हामीले टेकेका छौँ।
बालेनको रणनीति बस चुपचाप बस मौन।
अब त्यो रणनीति थिएन भने पनि मैले सम्झाइदिएँ भन्नु होला, है, तपाईँको टेलिभिजन मार्फतबाट। तर यो पार्लियामेन्टमा उहाँले कहीँ न कहीँ केही न केही त्यो ढङ्गले चाहिँ भएन।
कतिपय व्यक्तिहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेन युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग तुलना गरिरहेका छन्। ड्रेसअपदेखि हरेक कुरा जेलेन्स्की पथमा बालेन भनिरहेका छन्। जसरी युक्रेनका राष्ट्रपतिले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटघाट गर्न जाँदाखेरि व्हाइट हाउसमा जुन ड्रेसअप लगाउनु भएको थियो, स्पोर्ट्स सुज, जिन्स प्यान्ट, होइन, त्यसपछि टी सर्ट, त्यो चाहिँ कूटनीतिक पहिरन भएन भनेर विश्वभर नै आलोचना पनि खेप्नु परेको थियो। केहीले आलोचना गरे, केहीले अझ प्रशंसा गरे युद्धरत देशमा भनेर। यहाँ चाहिँ बालेन शाह त्यही पथमा छन् भन्न सकिन्छ र?
यस्तो छ, कुनै पनि मानिसको ड्रेस कोड नि, ड्रेस कोड त्यस देशको भूगोलले निर्धारण गर्छ, त्यो देशको तत्कालीन अवस्था र परिस्थितिले निर्धारण गर्छ। जेलेन्स्की वारमा थिए, वारमा छन्, त्यो पनि एउटा हिजोको महाशक्ति राष्ट्रसँग उनले चाहिँ उनी प्रस्तुत हुने उनी प्रस्तुत हुँदाखेरि उनी आम युक्रेनियन जस्तै जस्तै भएर बस्नुपर्छ। गान्धीले के लुगा लाउन नपाएको हो र? गान्धीले माथिको लुगा किन त्याग गरे? किन आम भारतीय त्यस्तै थिए। अहिलेको युक्रेनको अवस्था के हो भने आम चाहिँ युक्रेनियनहरू कुनै पनि बेला कसैसँग पनि वारको लागि तयार भएर बस्नुपर्छ, हल्का फुल्का ड्रेस लगाएर होइन। अनि युक्रेनको जेलेन्स्कीले के संवाद दिएका छन् भने म तिमीहरू जस्तै हो, म तिमीहरू जस्तै हो, म पनि वारमै छु, म कुनै डिकोरम मेन्टेन गरेको छैन, कुनै डिसेन्ट लुगा लाउन सक्दिनँ, किनभने तिमीहरू त फिजिकली छौ भने म फिजिकली मेन्टली सबै किसिमले, किन युक्रेन चाहिँ वार कम फुल स्केल वारमा छ नि युक्रेन। युक्रेनको परिस्थिति, युक्रेनको बारेमा मात्रै कुरा गर्नुहोस्, म तपाईँलाई 4 घन्टा होइन यहाँ 5 घन्टा म चाहिँ कुरा गर्न सक्छु युक्रेन किन त्यस्तो छ, किन त्यो जेलेन्स्की त्यो गरेका छन्।
होइन, यहाँ भनिरहेको कुरा चाहिँ उदय पनि त्यसरी नै भयो, अकस्मात हिसाबले जसरी जेलेन्स्कीको उदय भयो, यहाँ पनि बालेन्द्र शाहको त्यसरी नै उदय भयो, अनि पथ पनि त्यही भयो।
तर यहाँ जे भनिरहेका छन् नि होइन, तर
अनि अर्को पनि यसैमा मैले जोडिहालेँ, विश्वका विभिन्न घटनाक्रमसँग जोड्छन् क्या। जस्तो भारतमा पनि डाक्टर मनमोहन सिंह प्रधानमन्त्री हुनुभयो होइन, कतिपयले उहाँलाई एक्सिडेन्टल प्राइम मिनिस्टर भन्छन्, दुर्घटनावश होइन।
सिनेमै भनेछ नि।
इन्दिरा गान्धीले सोनिया गान्धीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्थ्यो, पछि सक्नु भएन होइन, पाउनु भएन, विभिन्न कारणले रोकियो, अनि डाक्टर मनमोहन सिंहलाई अनि अझ डमी प्राइम मिनिस्टरसम्म भने। त्यो र यहाँ तुलना गर्न मिल्छ अहिले नै?
तपाईँलाई एउटा छ, जेलेन्स्कीको पृष्ठभूमि उनी कमेडियन थिए टेलिभिजनमा, त्यो चाहिँ त्यहाँसम्म मिल्छ। जेलेन्स्की वारमा छन्, उनको चाहिँ ड्रेस डिजाइनलाई चाहिँ धेरै मान्छेले मलाई चाहिँ त्यो शानदार लाग्यो, किनभने उनले आफ्नो चाहिँ जो लडिरहेका छन् तिनलाई मोटिभेट गर्नुपर्ने छ। म तिमीहरू जस्तै हेर, अमेरिकन राष्ट्रपतिलाई भेट्दा पनि म पनि वारमै छु, तिमीहरू पनि वारमै छु, त्यो भयङ्कर ठुलो कुरा हो। मैले गान्धीलाई भने तपाईँको कम्युनिकेसन भनेको बोलेर मात्रै हुँदैन नि, कम्युनिकेसनको स्किलमा सबभन्दा ठुलो स्किल भनेर भनेको मौन हो, मौन स्किल हो, चुप लाग्ने, जुन अहिले चाहिँ बालेनले गरिरहेका छन्। गान्धीले माथिको लुगा छोड्छु कहिले पनि भनेनन्। जेलेन्स्कीले म यो लुगा तिमीहरूले लाए जस्तो वारमा जो छौ त्यस्तैले लाए जस्तो गरी म पनि चाहिँ सबै संसार घुम्छु भनेर उनले पनि भन्दैनन्, तर उनले त्यो गर्छन्। त्यो कुरो हामीले बुझ्नुपर्छ, त्यो बुझ्ने नै हो, त्यो चाहिँ त्यो कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्ने हो। त्यो एउटा चाहिँ नयाँ ढङ्गको उनको चाहिँ गेस्चर ल्याङ्ग्वेज हो, त्यो कम्युनिकेसन हो। कस्तो ब्युटिफुल कम्युनिकेसन छ गान्धीको या गान्धीको या जेलेन्स्कीको, एक होइन साइलेन्ट कम्युनिकेसन भन्छ यसलाई, डिप्लोमेसी पनि भन्दैन, साइलेन्ट।
नयाँ प्रयोग, परीक्षण, साइलेन्स डिप्लोमेसी।
अनि कसको लागि भने त्यो देशको जनताको लागि। गान्धीले त्यो देशको जनता गरिब छन्, माथि लुगा लाउँदैनन्, यसो अलिकति चाहिँ होइन आफ्नो चाहिँ प्राइभेट पार्टलाई चाहिँ मात्रै चाहिँ क्लोज गर्छन्। चाहिँ इन्डियामा त्यही थियो नि, जतिखेर इन्डिया स्वतन्त्र भयो। अनि गान्धी म पनि त्यस्तै हो, तिमीहरू जस्तै हो भने गान्धीले त्यो नगरेको भए गान्धी गान्धी नै भन्दैन थिए नि। जेलेन्स्कीले त्यो नगरेको भए आज त्यो लडाइँ लड्ने हौसला, बुलन्दी, त्यो इन्सपायरेसन युक्रेनियनहरूले पाउँदै पाउँदैन थिए। आज उनीहरूसँग अब यहाँ पनि किसुनजीको एक ढङ्गको थियो।
नेपालमा पनि किसुनजी हुनुहुन्थ्यो,
अब यहाँ आयो कुरा अब बालेनको लुगाको, त्यो कम्प्लिटली वार जोनको कुरा। यो यहाँ मैले अघि तपाईँलाई के भने यहाँको प्रधानमन्त्रीको यो चाहिँ तन्त्रविद्यासँग जोडिएको हो कि या यो उनको जेनजी आन्दोलनबाट आएको छन्। म मेरो चाहिँ कम्युनिकेसन चाहिँ ड्रेस कोड चाहिँ जेनजीलाई खुसी पार्ने गरी दिन्छु। अब सुरुमा त यसलाई साउथ इन्डियन हिरोको जस्तो भन्थे होइन, केजिएफको जस्तो भन्थे मेयर हुँदाखेरि। साउथ इन्डियन हिरोहरू यस्तै लुगा लाउँछन् कि अनि त्यहाँबाट असाध्यै फाइट खेल्छन् उनीहरू चाहिँ। सुरुमा त्यो पनि आयो।
अनिल कपुरको होइन
अनिल कपुरको फेरि त्यो गभर्नेन्सको कुरामा भयो होइन, त्यो उनको ड्रेस डिजाइन ड्रेस त्यो चाहिँ छ।
नायक फिल्मको चाहिँ फलो गरे जस्तो।
त्यस कारणले अब यहाँ चाहिँ यो त नर्मल कन्ट्री हो, अहिले वारमा हामी छैनौँ होइन। कसैलाई मोटिभेट गर्नुपर्ने छ भने त्यो त उनको भोटरलाई छ, आम 3 करोड नेपालीलाई छ, त 3 करोड नेपाली पनि नर्मल छन्। अब कि त सबै चाहिँ त्यो चाहिँ ड्रेस डिजाइनमा जान सक्दैनन् होला तन्त्रविद्याबाट सिकेर, मलाई थाहा छैन। तर म कता कता के देख्छु भने तन्त्रविद्याको प्रभाव चाहिँ अहिलेको प्रधानमन्त्रीमा चाहिँ।
उहाँ नबोल्नुको अर्को कारण चाहिँ रवि लामिछाने हुनुहुन्छ, छाती थापिहाल्नुहुन्छ, रफू भर्न जान्नुहुन्छ, फुलबुट्टा भर्न जान्नुहुन्छ, बोल्न जान्नुभएकै छ, बेला बेलामा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिनुभएकै छ, त्यही भएर नबोल्नु भएको हो भनेर पनि टिप्पणी गर्छन्।
हेर्नुहोस्, रवि लामिछाने मेरो नेता होइन, म राष्ट्र स्वतन्त्र पार्टीको होइन।
जुनसुकै पार्टीबाट जितेको भए पनि बालेन्द्र शाह मेरो प्राइम मिनिस्टर हो। मेरो यो देशलाई देशभित्र र देश बाहिर चाहिँ पहिचान दिने कार्यकारिणी प्रमुख चाहिँ बालेन्द्र शाह हो। त्यसै कारणले म बालेन्द्र शाह बोल्यो, मलाई रवि लामिछानेले के बोल्छन् मलाई के पनि मतलब छैन, मलाई गगन थापाले के बोल्छन् त्यो पनि मतलब छैन, मलाई अर्को के अरे चाहिँ त्यहाँ अर्को कुनै नेताले केपी ओलीले के म मतलब छैन। अगर म आम नागरिक मात्रै हुँ र कुनै पनि पार्टीसँग म आबद्ध छैन भने मलाई मेरो यो देशले देशको प्रधानमन्त्रीले के बोल्छ यो मेरो सरोकारको विषय हो। म त्यसबाट म मेरो नेपालको भविष्य खोज्दछु, त्यसबाट म मेरो देशको दिशा खोज्दछु, त्यसबाट म मेरो देशको र यहाँको युवाहरूको चाहिँ निर्णय क्षमताको चाहिँ म आकलन गर्दछु। जसले भोट हाले, यहाँका युवाहरूले अधिकांशले भनौँ भोट हाले, ती काङ्ग्रेस घरहरू, ती कम्युनिस्ट घरका युवाहरू सबैले भोट हालेर यहाँ पुगेका छन्। म तिनीहरूको भविष्य यो चाहिँ प्राइम मिनिस्टरको हातमा सुरक्षित छ कि छैन भनेर आकलन गर्ने मेरो आधार के हो भन्दाखेरि चाहिँ एउटा पर्फर्मेन्स होला, 100 दिनपछि होला, तर अहिलेको दिनहरूमा, आजको दिनहरूमा चाहिँ
घुमाएर बान्की मिलाएर बोल्नुभन्दा पनि एक्सन हुनु पर्यो होइन?
एक्सन पनि हुनु पर्यो, संवाद पनि हुनु पर्यो। बान्की मिलाएर बोल्ने या चाहिँ फुलबुट्टा भरेर भर्ने होइन, 3 करोडसँग संवाद हुनु पर्यो। मैले भने नि संवादले के गर्छ भने सम्भावनाहरू उजागर गर्छ। संवादले पोलिटिक्स भनेको के हो र किन पोलिटिक्स गर्नु पर्यो? नै नभए संवाद चाहिन्छ एउटा जनता। अनि संवादको थलो कहाँ हो? हामीले सम्झौताबाट संवादको थलो गर्ने ठाउँ भनेको पार्लियामेन्ट बनाएको छ। पार्लियामेन्टमा संवादको हामीले त हाम्रो हात काटेर दिएछौँ नि, हामी माथि नियन्त्रण गर भनेर हामीले दिएको कसलाई हो? हाम्रो प्रतिनिधिलाई हो। हाम्रो स्वतन्त्रतालाई केही न केही रेगुलेट गर। बाटोमा हिँड्दाखेरि ट्राफिक लाइटमा हामी टक्क किन अडिन्छौँ भन्दा हामीले राज्यलाई त्यो अधिकार दिएका छौँ। हामीले सम्झौता, हरेक नागरिकले सम्झौता गरेर त्यो कानुन बनाउने काम त्यो पार्लियामेन्टको हो। त्यो कानुन ठिक छ, यसले व्यक्तिको स्वतन्त्रता हनन गर्दैन भनेर होइन, त्यो भन्ने काम चाहिँ त्यो वाद विवाद बहस गर्ने थलो कहाँ हो? पार्लियामेन्ट हो,
लोकतन्त्रमा होइन, संसदीय अभ्यास व्यवस्थामा, त्यसपछि पार्टी व्यवस्थामा पार्टीको बैठकमा जाने, बोल्ने, आफ्ना कुराहरू राख्ने, प्रशिक्षणमा जाने, अभिमुखीकरणमा जाने अनि संसदमा जाने, त्यसमा चाहिँ प्रधानमन्त्री चुक्नु भएकै देख्नुहुन्छ तपाईँ?
होइन? अहिले म चुकेको देख्छु, त्यो चाहिँ त्यो जानुपर्छ। म तपाईँलाई चुकेको सुकेको पनि म भन्न चाहन्न अब, तर के छ भन्दाखेरि चाहिँ त्यसले सबभन्दा ठुलो
त्यसो नगरेको भए अझै सुनमा सुगन्ध हुन्थ्यो।
होइन, त्यो त ट्र्याप हो नि। जब प्रधानमन्त्री अरूको कुरा पनि सुन्नुहुन्न र आफ्नो कुरा पनि सुनाउनुहुन्न भने त्यो चाहिँ सबैभन्दा ठुलो लोकतान्त्रिक चाहिँ एउटा चाहिँ जुन वातावरण छ नेपालको, किन त अस्ति प्राइम मिनिस्टर जुन ढङ्गले त्यहाँबाट बाहिर निस्किनु भयो, किन आज चाहिँ यत्रो धेरै चाहिँ मान्छेले चिन्ता व्यक्त गरे त्यो गलत भयो भनेर? ती बसिदिएको भए त कसैले भन्दैन थियो नि, शालीन देखिन्थ्यो। अब त्यस्तै चाहिँ अहिले उठेका कुराहरू छन् नीति र कार्यक्रममा, प्रधानमन्त्रीले लामो बोल्नु पर्दैन, मैले यति कुरा बोलेँ, बाँकी कुरा चाहिँ अब अर्को मन्त्रीले बोल्छ भनेर उहाँले ओपनिङ गरेर पनि सिफ्ट गर्न सक्नुहुन्थ्यो, त्यो पनि हुन्छ नि। तर जस्तो मैले भनेको छु, मैले हिजो अस्ति नै भने, प्रधानमन्त्री जब राष्ट्रपतिको चाहिँ भाषण बिचमा छोडेर उठ्नुभयो, त्यसपछि उहाँ आउने नआउने कुराको इन्स्योर भइसकेपछि, उहाँ 5 मिनट 10 मिनट नआइसकेपछि तत्कालै काङ्ग्रेस जो प्रतिपक्ष दलको नेता ती छन्, उनले त्यहीँ रोक्नु पर्थ्यो, त्यहीँ अवरोध गर्नु पर्थ्यो त्यो पार्लियामेन्टलाई कि यहाँ बोला प्राइम मिनिस्टरलाई, प्राइम मिनिस्टरको डकुमेन्ट उसले सुन्दैन भने हामी किन सुन्ने? मैले त्यही दिन भनेको थिएँ, फेरि त्यही दिन यो चाहिँ प्रतिपक्षले यहाँनिर चाहिँ चुकिरहेको छ भनेर उसले लिड गर्नु पर्थ्यो त्यहाँ
प्रतिपक्ष पनि रचनात्मक हुन सकेन, कहाँ के गर्ने समयलाई अनि समयको पच्चापलाई पछ्याउन सकेन, अनि नियमापत्ति गर्नु, त्यसपछि नियमावली नहेर्नु, उनीहरू पनि कमजोर त छन् नि होइन?
प्रतिपक्षले। होइन, अब यस्तो यस्तो छ नि, निश्चित रूपमा नि अब प्रधानमन्त्री पनि नयाँ नौलो, अब प्रतिपक्षको नेता अब भीष्मराज आङदेम्बे राम्रो बोल्नुहुन्छ त्यहाँ रोस्टममा गएर, तर के छ भने त्यो जुन पोलिटिकल स्मार्टनेस र चाहिँ पोलिटिकल एलर्टनेस भन्ने हुन्छ, त्यो एलर्ट हुन्छ क्या, कहाँ कुन बेला तत्क्षण के गर्ने भन्ने कुरामा त अस्ति चुकेकै हो नि। अब भोलिको दिनमा नचुक्लान्, उनी त अनुभवी पनि हुन्, तर अधिकांश होइन
तुरुन्त हुनु पर्यो क्या, थुर्नु पर्यो, जे हो त्यही ठाउँको ठाउँ,
हामी जुन ठाउँमा जुन सिस्टममा हामी छौँ नि, त्यो सिस्टमले चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ धेरै कुराहरू पर्खिँदैन।
त्यसमा चाहिँ परिपक्वताले काम गर्छ होइन?
त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यही हो, पोलिटिकल एलर्टनेस भनेको, पोलिटिकल स्मार्टनेस भनेको त्यहाँ देखिनुपर्छ होइन।
अनि करियर ट्र्याकिङले
त्यहाँ त्यस किसिमले त्यो कुरालाई उठाएर अनि त्यो कुरा सुनेर, अपोजिसनको त्यो कुरा सुनेर ए सत्ता पक्षभन्दा अपोजिसन चाहिँ स्मार्ट रहेछ, कुरा बुझेको रहेछ भनेर उसले चाहिँ 5 वर्षपछि कुरेर जनतालाई मैले हिजो तिमीहरूको कुरा यसरी उठाएँ, अब देख्यौ तिमीहरूको लागि मै लड्ने हो, अब हामी लड्ने हो, अब हामीलाई भोट देऊ भनेर त्यो प्रतिपक्ष फेरि सत्तापक्ष हुन्छ। हामीले ल्याएको सिस्टम यही हो।
जुन हेर्दा जुन राम्रो, घाम हेर्दा घाम राम्रो भने जस्तो नेपालका राजनीतिक विश्लेषकहरू चाहिँ जो सत्तामा गयो त्यसैलाई राम्रो भनिदिन्छन् क्या,
अब हेर्नुहोस्, अब कसले के भन्छ म त्यसमा जान्न। मानव मनोविज्ञान चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ अब मोटामोटी रूपमा जता खिर उता फिर भन्छ नि,
जता मलको उतै ढल्को पनि,
जता मलको उता ढल्को भनेर भने त्यस्तो 90% मान्छे हुन्छन् त्यो। तपाईँ 46 सालको आन्दोलनभन्दा अगाडि त सबै पञ्च नेपाली, सबै नेपाली पञ्चै थिए नि होइन? तर 46 सालको आन्दोलनपछि पञ्चहरूको हालत के भयो हेर्नुहोस्, सबै नेपाली पञ्च भइसकेका थिए। त्यस कारणले नेताहरू मात्रै होइन, जनता पनि चाहिँ त्यही किसिमको हुन्छ। त्यसै कारणले एउटा कुरा के हुन्छ भनेर भन्दाखेरि चाहिँ यो संसारमै छ, यो नेपालमा अझै बढी होला।
सत्ता र शक्तिको अगाडि निरीह हुने।
सत्ता र शक्तिको अगाडि, सत्ता र शक्तिको हामी खास गरी जहाँ चाहिँ यो लेभलको गरिबी छ, जहाँ यो लेभलको अवसरको कमी छ, गरिबी पनि छ, अवसरको कमी पनि छ, र चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने सत्ता र शक्तिलाई चाहिँ नपुजिकन अवसर चाहिँ छेउछाउमा आइपुग्दैन भन्ने लालच पनि छ। त्यो स्वाभाविक पनि हो। म त्यति त्यसमा
प्रतिपक्षी सांसदका रूपमा संसदमा हर्क साम्पाङको प्रस्तुतिलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
म उनको सम्भावना होइन, सम्भावना राष्ट्रिय स्तरकै नेता हुने र चाहिँ जनजाति कम्युनिटीबाट चाहिँ लिड गर्न सक्ने चाहिँ र त्यो सँगसँगै आम नेपालीलाई पनि चाहिँ भरोसा दिन सक्ने सम्भावना देख्दछु।
उहाँले चाहिँ केही न केही देखाइरहनु भएको छ होइन?
तर त्यसमा अझै केही परिपक्वता होइन, अब मैले देखेको परिपक्वता उहाँले त्यसै गरी चाहिँ उहाँ नेता यहाँ भएर आइसक्नुभयो। त्यसै कारणले हामी जस्तो तलको वडा अध्यक्ष पनि जित्न नसक्ने मान्छेले धेरै चाहिँ फुर्ती लाउने कुरा ठिक होइन, होइन? तर पनि के होइन होइन
मेयर पनि स्वतन्त्र रूपमा जित्नुभयो, राष्ट्रिय दल बनिसक्यो, पुराना दलहरूको हालत खराब भएको बेलामा
होइन राष्ट्रिय दलको ढोकामा पुगिसके, प्राविधिक रूपले राष्ट्रिय दल हो, तर के छ भने देशभरि उनको चाहिँ समर्थक शुभेच्छुक सङ्गठन के पनि पुगेको छैन, होइन? एउटा लोकेसनमा छ। तर सम्भावना मैले भने देशभरि पुग्ने कङ्ग्रेस एमाले जस्तो या स्वतन्त्र पार्टी जस्तो हुन सक्ने सम्भावना बोकेको चाहिँ म देख्दछु।
काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपालाई चुनौती दिने गरी चाहिँ आयो होइन श्रम संस्कृति पार्टी,
किन नआउनु? कोशी प्रदेशमा 1 नम्बरमा यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी थियो, 2 नम्बरमा चाहिँ पपुलर म्यान्डेटमा त चाहिँ यही माटो थियो, 3 नम्बरमा काङ्ग्रेस, 4 नम्बरमा एमाले, 5 नम्बरमा कि 6 नम्बर, 5 नम्बरमा होला माओवादी।
श्रम संस्कृति पार्टी।
ल भन्नुहोस् त, अब सेकेन्ड त एउटा प्रदेशमा त सेकेन्ड भइसकेको छ नि। एउटा प्रदेशमा प्रत्यक्षमा पनि सायद चाहिँ 2-3 सिट जितेको छ होइन, खोटाङ जितेकै छ, त्यहाँ जितेकै छ, समानुपातिकमा पनि 2 नम्बरमा छ। भनेपछि त एउटा त्यत्रो ठुलो प्रदेश जहाँ झन्डै 50 लाख प्लस चाहिँ पपुलेसन बस्छ, त्यहाँ 2 नम्बर पार्टी भएको छ नि।
अरू नेतालाई चाहिँ तपाईँको सन्देश के छ? जस्तो केपी शर्मा ओली होइन, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, गगन कुमार थापा, राजेन्द्र लिङ्गदेन।
हिजोको जुन परम्परागत राजनीतिक पार्टीहरू छन् तिनीहरूले दुईवटा कुरा चाहिँ बुझे भने बुझेर अगाडि बढ्न कोसिस गरे हुन्छ। एउटा कुरा पहिला सुरु त्यो पार्टीको मैले भन्ने गरेको छु, त्यो पार्टीको नैतिक शक्ति धेरै नै तल गएको छ, मोरल क्यारेक्टर चाहिँ यी सबै पार्टीको, त्यसलाई उठाउनको लागि तिमीहरूको चाहिँ मेहनत गर, पहिलो कुरा नैतिक शक्ति। यी पार्टीहरूको बौद्धिक शक्ति पनि धेरै तल गएको छ, इन्टेलेक्चुअल पावर भन्छ नि त्यो भनेको एकदम PhD double MA गरेको मान्छे होइन, त्यसले त्यो भनेको सिचुएसनलाई बुझ्न सक्ने तौर तरिका, समाज कता गइरहेको छ, युवाले के भनिरहेका छन् होइन, त्यो बुझ्न सक्ने तौर तरिका पनि एकदमै तल गएको छ। त्यसै कारणले पहिला सुरु चाहिँ यो दुवै चिज चाहिँ यी पार्टीहरूमा त्यसको त्यहाँ त यो दुवै त्यहाँ त क्रान्ति नै गर्नु परेको छ। अर्को कुरा अब आशा कहाँ छ त यो चाहिँ पार्टीहरूमा भन्दाखेरि हुन्छ नि, यो दुईवटा गरिसकेपछि ढुक्क भएर यो कुरा पनि बुझे हुन्छ कि हरेक कन्स्टिट्युएन्सीमा जुन ठाउँमा राष्ट्र स्वतन्त्र पार्टीले जितेको छ नि त, अहिले प्रत्यक्षमै 125 जितेको छ नि, समानुपातिक गरेर 182 छ।
त्यो भूगोल र त्यहाँको नागरिकभित्र चाहिँ अहिलेको स्वतन्त्र पार्टीका चाहिँ विजयी झन्डा फहराउनेहरू चाहिँ एलियन छन्। तिनीहरू त्यो भूगोलसँग पनि जोडिएका छैनन्, त्यहाँको समस्यासँग पनि जोडिएका छैनन्, त्यहाँको नागरिकसँग पनि जोडिएका छैनन्। यी सबैको के छ भन्दाखेरि चाहिँ रुट चाहिँ तल छैन। यो बालेनको क्रेज, घन्टीको क्रेज र रविको सङ्घर्षबाट यी सबै जितेर आएका छन्। यिनीहरूले चाहेर पनि यो तिनवटा चिजलाई माइनस गरेर यिनीहरू कोही पनि त्यहाँ अहिले स्ट्यान्ड गर्न सक्दैनन्। त भनेको मतलब के भन्दाखेरि कङ्ग्रेस, एमाले, माओवादीहरू आज पनि अहिले पनि तल त्यो भूगोलमा, त्यहाँको पिपुलमा र त्यहाँको समस्यासँग चाहिँ यिनीहरू एलियन छैनन् कि यिनीहरूको चाहिँ त्यहाँको सङ्गठनले, यिनीहरूको उपस्थितिले, यिनीहरूको फिजिकल उपस्थितिले यिनीहरूले पनि धेरै बुझेका छन्। तर यिनीहरूकोमा के छैन त, के कारणले हारिरहेका छन् भनेर भन्दाखेरि चाहिँ यिनीहरूको जुन त्यो बुझ्न सक्ने क्षमता छ त्यो भूगोलको, त्यहाँको त्यो युवाहरूको मानसिकताको, होइन, विकासको नयाँ ढाँचाको, डेमोक्रेसीको नयाँ परिभाषाको, यी सबै कुरालाई चाहिँ यिनीहरूले न्यू नर्मलमा जानुपर्छ। यो हिजोको परम्परागत शैलीमा यहाँ चाहिँ काङ्ग्रेसको चाहिँ यहाँ गिरिजाप्रसादले सङ्गठन गरेको ठाउँ, यहाँ चाहिँ बिपीले यस्तो भन्नुभएको थियो
तपाईँलाई मैले जनता जान्न चाहन्छन्मा बोलाइसकेपछि काङ्ग्रेसको चिरफार गरिनँ भने काङ्ग्रेसमाथि नै अन्याय हुन्छ। तपाईँ उमेर पाको भइसक्यो, 65 वर्षको पुगिसक्नुभयो होइन, प्लस भइसक्नुभयो, अनि अझ होइन हरेक कुरा त्यसले पनि त प्रभाव राख्छ नि त।
प्लस प्लस उमेर किन खुलाउनु पर्यो यहाँ फेरि?
काङ्ग्रेसको राजनीतिमा लामो समयसम्म हिँड्नुभयो, नेताहरूको सङ्गत गर्नुभयो, आजको दिनमा काङ्ग्रेस चाहिँ कुन ठाउँमा छ?
सुन्नु न तपाईँ, होइन
जस्तो गगन कुमार थापा, अनि पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, अनि शेरबहादुर देउबाको फेरि दुखद बहिर्गमन।
तपाईँले मलाई व्यक्तिगत रूपमा यो पीडा हुने कुरा चाहिँ नगरिदिएको भए म खुसी हुन्थेँ। किनभने काङ्ग्रेसको यो जुन तमासा छ अहिले, होइन, यत्रो हारिसकेपछि पनि, यत्रो हारो नि, तपाईँलाई पार्टी सभापतिले म प्रधानमन्त्री हुन्छु भनेर विशेष महाधिवेशनबाट उठेर आएका, होइन, र शेरबहादुरजीले आफ्नो अनुहारै लुकाएर आजसम्म चाहिँ देशबाट पलायन नै भएका शेरबहादुर, त्यो भन्नुहोस् न तपाईँलाई चाहिँ त्यो भर्खरको इतिहास पनि हामीले बोक्न सकेका छैनौँ। र पार्टी यत्रो हारेर कति सिट जितेर आयो पार्टी? 18 सिट, त्यो पनि कहाँ? मध्यपश्चिम र चाहिँ सुदूरपश्चिममा, मेन पोलिटिकल्ली अलिकति कन्सियस एरियाहरूमा चाहिँ पार्टीले अब सभापति नै हारिसकेपछि त अब त्यो कुरै भएन, होइन। सर्लाहीमा सबै नेताहरू एक से एक हारेका छन्। यसले पनि शिक्षा दिँदैन भने यत्रो ठुलो हन्डर, यत्रो ठुलो चाहिँ के डिब्याकल पछि पनि काङ्ग्रेसका नेताहरूलाई चाहिँ शिक्षा दिँदैन र फेरि हामी चाहिँ
खास अहिले कमजोरी चाहिँ कसको छ क्या? अहिले मैले जो जो नेताहरूको नाम लिएँ नि, उहाँहरूमध्ये मुख्य जिम्मेवारी चाहिँ कसले लिनुपर्छ?
मुख्य जिम्मेवारी त जहिले पनि जो संस्थापक, जो सभापति, जसलाई चाहिँ विशेष अधिवेशनबाट चाहिँ दिएको छ जिम्मेवारी, अब त्यसलाई कानुनी रूपले पनि
बिचमा उहाँले त फेरि नैतिकताको आधारमा राजीनामा पनि दिनुभएको थियो, फेरि बैठकले अस्वीकृत गर्यो।
त्यो त मैले त्यही भने त्यो नैतिकताको जुन चाहिँ काङ्ग्रेसभित्र क्रान्तिको जरुरत छ नि, क्रान्ति भन्नाले त्यो खालि चाहिँ राजनीतिक सत्ता पल्टाउने मात्रै होइन, त्यो व्यक्तिको आफैभित्र पनि एउटा क्रान्ति आउनुपर्छ, परिवर्तनको मतलब त्यो सबभन्दा ठुलो जरुरी चाहिँ काङ्ग्रेसमा थियो। किनभने काङ्ग्रेसै हो भोलि चाहिँ डेमोक्रेसीलाई पनि जोगाउने, विथ अरूलाई पनि विथ रेस्पेक्ट, र अगर केही गरे भोलि चाहिँ कुनै चिजमा परिवर्तनमा चाहिँ जनता फेरि जोडिन चाहन्छन् भने त्यो काङ्ग्रेससँगै चाहन्छन्। यसको कारण छ, लामो छ, म पछि अहिले टाइम छैन। गगन थापाले राजीनामा दिइसकेपछि फेरि पनि भन्छु म, फिर्ता लिनु हुँदैन थियो। त्यहाँबाट सुरु हुन्थ्यो काङ्ग्रेसको, नयाँ काङ्ग्रेसको चाहिँ अभियान। म जिम्मेवार छु, म चाहिँ राजीनामा दिन्छु, यो हारको जिम्मेवारी म हो, म अरूलाई जिम्मेवारी दिन्नँ।
आजको दिनमा पनि उहाँ जिम्मेवारीबाट पन्छिन जरुरी छैन त, सभापति रहिरहन जरुरी छैन।
होइन, अब होइन, अब त धेरै भयो। त्यो त हेर्नुहोस्, चुनावको रिजल्ट आउँदा आउँदै मान्छेले त्यसलाई आत्मसात गर्नुपर्छ। तपाईँको अन्तरात्माको पुकारबाट त्यो आवाज आउनुपर्छ कि म प्रधानमन्त्री हुन्छु भनेर म्यान्डेट मागेँ, होइन, मैले काङ्ग्रेसलाई चाहिँ विशेष अधिवेशन 54%ले गरेँ, 45%लाई बाहिर राखेको छु, होइन, विशेष अधिवेशनबाट। मैले युवा टिम पनि बनाएँ, यो मेरो विश्वास थियो, तर त्यो विश्वास चाहिँ जनताले पत्याएनन्। त्यसै कारणले म फेरि चाहिँ कार्यकर्ता र जनताको कटघरामा जान्छु। अहिले म राजीनामा दिन्छु, विशेष महाधिवेशनलाई चाहिँ म अब 15औं महाधिवेशनतर्फ लिएर जान्छु। यो एकदमै म यो भयङ्कर चाहिँ के छ भन्दाखेरि चाहिँ यही बाटो गगनको सबभन्दा राम्रो हुन सक्थ्यो भन्ने मलाई लागेको थियो, होइन।
र म विशेष अधिवेशनले दिएको म्यान्डेट अनुसार 15औं महाधिवेशन गर्छु, तर म मेरो चाहिँ सम्पूर्ण यो चाहिँ पदीय दायित्वबाट मुक्त हुन्छु भनेर गएको भए नेपाली काङ्ग्रेसको सुधार चाहिँ अब 10 वर्ष लाग्छ भने त्यो 5 वर्षमा हुन सक्थ्यो। तर त्यहाँनिर चाहिँ मलाई लाग्छ धेरै ठुलो त्रुटि भएको छ, किनभने उनी 15औं महाधिवेशनबाट सभापति भएर जितेर आउन सक्थे। यसपालिको अधिवेशन, विशेष अधिवेशन उनको लागि ट्र्याप थियो, त्यो ट्र्याप हो, त्यो कसलाई थाहा थिएन र यसपालि काङ्ग्रेस हार्दैछ भनेर।
त्यसले चाहिँ गगन थापालाई नै ब्याकफायर भयो होइन।
आफू हारे, पार्टी हारे, त्यो ट्र्यापमा उनी चाहिँ इन्ट्री गरे नि त उनी, अब उनलाई त कसले के भन्ने होइन। त्यो ठुलो ट्र्याप थियो, त्यो देखिरहेका थियौँ हामी देखिरहेका थियौँ।
अनि डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्काहरू चाहिँ न भित्र न बाहिर गायकी त्रिशूल गरेर बस्न जरुरी छ।
छैन। अब एउटा एकताको या संयुक्तको अधिवेशनको लागि धेरैजना बस्नु नपर्ला। अब फेरि यो काङ्ग्रेसको कुरा धेरै मलाई बाहिर चाहिँ गर्न पनि मन छैन। मुख्य कुरा के हो भन्दाखेरि चाहिँ गगनले चाहिँ यिनीहरूसँग बसेर ल आउनुहोस्, यो पार्टी तपाईँहरूले पनि बनाएको हो, अब तपाईँहरूले जिम्मेवारी लाउने बेला भयो, 15औं महाधिवेशनमा चाहिँ यसो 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 गरौँ। म त भन्दै थिएँ के भन्दा अब
काङ्ग्रेसलाई सिकाउँदा सिकाउँदै वाक्क दिक्क भइसक्नुभयो होइन, थाकिसक्नुभयो तपाईँ।
त्यस्तो पनि छैन मैले के सिकाउनु र होइन, मैले सिकाएको कुरा त सिक्नुपर्छ भने, तर मुख्य कुरा के छ भने कम्तीमा पनि एक दुईवटा कुरा गर्दै हुन्थ्यो। यो स्टेजसम्म तल ग्रासरुटमा काम गरेकै हुनुपर्ने यो हुन्छ नि एउटा। स्थानीय निकायको निर्वाचन दुईपल्ट लडेकोले तेस्रोपल्ट कि त प्रदेशमा जाऊ कि त्यहाँबाट पोलिटिक्सबाट तिमी रिटायर्ड हौ, त्यो जीवनभर पोलिटिक्स गर्ने बाटोलाई चाहिँ सजिलो पारिदिनु पर्थ्यो क्या यहाँ।
अनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बिचमा दुर्घटना हुन सक्ने तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? जस्तो रवि लामिछानेले पनि अहिले बचाउ गर्दै हिँड्नुपर्ने अवस्था छ कि, अहिले नै बोल्नु परेको छ क्या, हामी 5 वर्षसम्म केही गर्दैनौँ।
होइन, त्यस्तो नहोस्,
नेपालमा फेरि जे हुँदैन भनिन्छ त्यही हुन्छ क्या, घटनाक्रमले
त्यो भन्नुपर्ने स्थितिमा पुग्नु नि त्यो सकस भएर हो नि, नभए त भनिरहनै पर्दैन नि।
उकुस मुकुस भइरहेछ होइन।
त्यो पक्कै हो नि, त्यो त पक्कै होला नि। किनभने हेर्नुहोस् न, उनलाई त थाहा छ नि त, पार्लियामेन्ट थाहा छ, उनी हिजो उप प्रधानमन्त्रीसँग भएको मान्छे हो होइन। अब तपाईँलाई एउटा राजनीतिमा होला कैयन कुराहरू चाहिँ मलाई चाहिँ चित्त बुझेको छ अहिलेको प्रधानमन्त्रीको होइन। सबभन्दा ठुलो के छ भने त्यही 100 बाचा पत्रमा हात हालेको छ, एक महिनाभित्र चाहिँ केटाकेटीहरूको 5 लाख केटाकेटीहरूको चाहिँ रिजल्ट निकालिएको छ होइन। अब केही नभए पनि चाहिँ कैयन कुराहरूमा चाहिँ सुधारहरू चाहिँ देखिएको छ होइन, सुधारका प्रक्रियाहरू सुरु भएका छन्, त्यो त राम्रो छ नि होइन। तर सँगसँगै के छ भनेर भन्दाखेरि चाहिँ एरोगेन्सी पनि त देखिएको छ नि पार्टीमा। होला हिजोको नेताहरूले करप्सन गरे होलान्, त्यसको त एउटा कोर्स छ नि, त्यो त एउटा चाहिँ कोर्सबाट जान्छ, अनि तिनीहरूलाई छानबिन होला, जेल हाल्नेलाई जेल हाल्ने हो, जे गर्ने हो गर्ने हो।
अनि फेरि हतार गऱ्यो भने चाहिँ सुदन गुरुङकै हालत होला नि।
तर
फेरि गृहमन्त्रीबाट हात धुनु पर्यो उहाँले, 1 2 3 भन्दै काउन्ट डाउन गरेर 10सम्म पुर्याउनु भएको थियो, आक्रामक काम गरिरहनु भएको थियो।
मलाई त
एक्सन मात्रै गरेर हुँदैन रहेछ होइन,
होइन, एक्सनको पछाडि चाहिँ ब्याकिङ पनि चाहिन्छ नि। ब्याकिङ भनेको पछाडि ब्याकिङ,
एक्सनको पछाडि रियाक्सन पनि हुन्छ। फेरि एभ्री एक्सन हेज रियाक्सन भन्ने त स्लोगन नै छ, थ्योरी नै छ साइन्सको।
रियाक्सन ठुलो भयो, एक्सनको पछाडि लिगल ब्याकिङ भएन नि। लिगल ब्याकिङ चाहियो नि त। हामीले त तिनवटा चिजलाई त ध्यान दिनु पऱ्यो नि त। लेजिस्लेटिभले चाहिँ त्यस किसिमको कानुन बनाएको छ कि छैन होइन। अब हुन त यहाँ सबै कुरा सेटिङमा हुन्छ, कानुन बनाउनेदेखि लिएर न्यायालयको निर्णय समेत अख्तियारको चाहिँ काम कारवाही पनि त्यो हामीले नै मान्यता स्थापित गरिदिएको देशभरि।
सबैतिर संयोजन हुनु पर्यो, कर्मचारी तन्त्र, प्रहरी होइन, राज्यका संयन्त्रहरू।
उनीहरूले बुझेनन् के कुरा भने अब स्वतन्त्र पार्टीको बारेमा कुरा उठिसकेपछि एक सेन्टेन्स भनिदिनुपर्छ। उनीहरूले 182 जुन जिते नि, त्यो बाहेक सबै कुरा हिजोको पुरानो पार्टीहरूको कब्जामा छ। त्यो बाहेक सबै कुरा भन्नाले त्रिभुवन विश्वविद्यालय पनि एकछिनलाई सम्पूर्ण शैक्षिक क्षेत्र, सम्पूर्ण संवैधानिक निकाय, सम्पूर्ण न्यायिक क्षेत्र होइन।
अनि त्यही भएर त राजनीतिक नियुक्ति खारेज गर्नुभयो नि त एकै झड्कामा अध्यादेश मार्फत 1594 जनाभन्दा बढी व्यक्तिहरू बिदा हुनु पर्यो।
त्यो त ठिक न, त्यो त धेरै राम्रो भएको थियो, त्यो धेरै राम्रो काम भएको थियो, त्यो गर्नै पर्ने काम हो। किनभने जुन चिजबाट चाहिँ यो देश प्रताडित थियो नि, त्यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यही भागभन्डाको नियुक्तिले हो। तपाईँलाई त्रिभुवन विश्वविद्यालयमा हेर्नुहोस् न, सबै कुरा हुन्छ तर पढाइ हुँदैन। हिजो म हेर्दै थिएँ कतातिर हो 714वटा गाडी चाहिँ फर्काएर ल्याएको अरे, सबभन्दा बढी अर्थ मन्त्रालयकै रहेछ। अर्थ मन्त्रालय जस्तोले चाहिँ अस्टेरिटी मेजर्सको लागि चाहिँ लिड रोल गर्छ होइन, खर्च कसरी कम गर्ने होइन।
त्यो पनि डाक्टर स्वर्णिम अग्ले हुनुहुन्छ। त्यत्रो विज्ञ व्यक्ति अर्थ मन्त्रालयको नेतृत्व गरिरहनु भएको छ, अर्थमन्त्री।
अब प्राइम मिनिस्टर अफिसले चाहिँ हिजो 700वटा गाडी ल्याउँदाखेरि सबभन्दा बढी गाडीको दुरुपयोग भएको त अर्थ मन्त्रालयको रहेछ होइन, देखिन्छ नि, त्यो पनि देखिन्छ। त्यस कारणले यी सबै कुराहरू त राम्रै भइरहेका थिए।
अध्यादेशबाट शासन चलाउने कुरा चाहिँ कतिको उपयुक्त हो? सिधा भन्दाखेरि
अब हेर्नुहोस्,
8वटा अध्यादेश सरकारले ज्यापकी ज्याप पठायो राष्ट्रपति कहाँ, राष्ट्रपतिले लालमोहर लगाइदिनु भयो, प्रमाणीकरण गरिदिनु भयो।
त्यो अध्यादेश नआएको भए यो भागभण्डामा नियुक्त भएकाहरू यसरी फालिँदैन थियो होइन।
अनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश के भन्नुहुन्छ?
मलाई अध्यादेश ल्याएको चाहिँ अब पार्लियामेन्ट अगाडि ल्याउनु हुन्थ्यो कि हुँदैन थियो, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर यो अध्यादेशले जुन चाहिँ रिजल्ट ल्याउनु पर्ने थियो नि, जस्तो न्यायाधीश नियुक्तिमा, यो ठिक भएछ,
प्रधान न्यायाधीश नियुक्ति प्रकरण नै विवादित भयो, प्रधान न्यायाधीश सिफारिस प्रकरण,
मलाई चित्त बुझिएछ। मलाई चित्त यस कारण मलाई को गयो भन्ने कुरामा चाहिँ त्यति चिन्ता छैन। अब त्यो सबै
वरीयतालाई ख्याल गरिएन, 1 2 3लाई छोडेर 4 नम्बरको व्यक्तिलाई ल्याइयो। अनि न्यायालयमा नेपाल प्रहरीमा त वरीयताको त ठुलो अर्थ हुन्छ।
अनि वरीयतालाई चाहिँ ख्याल गर्ने हो भने मेरिटलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। वरीयतामा त होइन, मेरिटबाट वरीयता राखेको थियो भने मेरिटबाट त्यसलाई रेस्पेक्ट गर्नुपर्छ। तर पोलिटिकली मोटिभेटेड भएर जस्तो क्यारियरबाट आएको छ भने सुन्नु न, सुन्नु
त्यसमा अहिले जे भइरहेछ मेरिटोक्रेसीको रिफ्लेक्सन हो।
क्यारियरबाट आएका छन् र उनीहरू सिनियरिटीको आधारमा छन् भने त्यही छान्नुहोस्। तर बिचमा इन्जेक्ट गरेको छ, इन्डक्ट्रिनेसन गरेको छ, पोलिटिकल चाहिँ निर्णयहरूबाट चाहिँ ल्याएर वरीयतामा चाहिँ ल्याएर राखेको छ, यो पछि यो चिफ जस्टिस हुने, यो पछि यो हुने भनेर, त्यो वरीयता हो नि, त्यो सेटिङ हो नि, त्यो त सेटिङ हो नि।
2092 सालसम्मको चिफ जस्टिस चाहिँ प्रधान न्यायाधीश फिक्स भइसकेको थियो, बिचमा तोडियो नि फेरि।
एकातिर पार्टीको चाहिँ झन्डा पनि बोक्ने, अर्कोतिर के छ भन्दाखेरि चाहिँ कानुन बनाउनु, सुन्नु न, कानुन पार्टीको झन्डा बोक्ने, कानुन बनाउन जाने, त्यही कानुन अनि त्यहाँबाट चाहिँ न्यायालयको चाहिँ न्यायाधीश पनि हुने, अनि यो चाहिँ कन्फ्लिक्ट अफ चाहिँ इन्ट्रेस्ट चाहिँ भयो कि भएन त?
अहिले 6जना न्यायाधीशहरू सिफारिसमा परेका थिए न्याय परिषदबाट, होइन? म तपाईँसँग सिधा जवाफको अपेक्षा गर्छु। सपना प्रधान मल्ल 1 नम्बरमा हुनुहुन्थ्यो, अनि डाक्टर मनोज कुमार शर्मा 4 नम्बरमा, यो जायज थियो।
म दुवैलाई चिन्दिनँ, तर प्राइम मिनिस्टरले आफ्नो अप्सन चोइस गर्न पाउनुपर्छ। यसमा प्रधानमन्त्रीले निर्णय गर्न पाउनुपर्छ। वैधानिक रूपमा, संवैधानिक रूपमा 6 जना सिफारिस भएर गएको छन् भने प्रधानमन्त्रीले चाहिँ चोइस गर्न पाउनुपर्छ।
अनि 6 सदस्यीय संवैधानिक परिषदको के अर्थ भयो त?
उहाँलाई होइन, उहाँलाई मन पर होइन, किन चारजनाले
त्यो त विपक्षीहरूले के भनिरहेछन् भने 6जना राखेको चाहिँ सर्वसम्मति होस् भनेर राखिएको, नत्र 7जना राखिहालिन्थ्यो नि भनेर पनि तर्क गर्छन्।
त्यो कुरा धेरै सुन्नु न, त्यो कुरा योभन्दा पहिले तोडी, अनि केपी ओलीजीले त्यो कुरा तोड्नु भएको होइन, त्यो कुरा धेरै पहिले तोडिसकेको छ।
त्यहाँ त प्रतिपक्षी दलका नेता अनि राष्ट्रिय सभा अध्यक्षले त आपत्ति जनाइरहनु भएको थियो।
त्यो चिजलाई सर्वसम्मति भन्ने कुरालाई योभन्दा पहिले तोडिसकेको छ। तपाईँलाई कस्तो हो, पार्लियामेन्टै नभएकोलाई चाहिँ अध्यादेश ल्याएर चाहिँ 52 जना नियुक्ति चाहिँ गरिदिएको छ, त्यसलाई चाहिँ सदर गरेको चाहिँ सायद चाहिँ यही न्यायाधीशहरूले होइन, आफ्नो आइपुग्यो।
नेपालमा राणा शासन गयो होइन, राजतन्त्र गयो, गणतन्त्र आयो, अब बालेन तन्त्र सुरु हुँदैछ भनेर संसदमा बोलिरहेछन् नि सांसदहरू।
हेर्नुहोस्, तन्त्र चाहिँ कसैको पनि टिक्दैन भन्ने कुरा त यो प्रश्न छ। तन्त्र लोकतन्त्रै चल्ने हो होइन। अहिलेको जेनजी पुस्ताले गरेको आन्दोलन राम्रो लोकतन्त्रको लागि थियो, त्यसको त्यो कति ठिक थियो, त्यसको चाहिँ हिंसा कति थिएन, त्यो आफ्नो ठाउँमा छ, त्यसको संसारभरि व्याख्या भइरहेछ। तर तन्त्र चल्छ जनताकै, लोकतन्त्रकै चल्छ। बालेन तन्त्र पनि चल्दैन, हिजो राणातन्त्र पनि चलेन, राजातन्त्र पनि चलेन, र चाहिँ कसैको पनि तन्त्र चलेन, कम्युनिस्ट तन्त्र पनि चलेन, चल्ने लोकतन्त्रै हो।
त्यहाँमाथि आफ्नै संसद चलाउन त हम्मे हम्मे भइरहेछ अहिले उहाँहरूलाई।
र यो त्यस्तो के हामी भयो सर, के हामी भयो तपाईँ हामीले
182 सिट छ, तर पनि त्यहाँ माथापछि हुन्छ, समस्यामा हुनुहुन्छ उहाँहरू।
होइन, जति धेरै हो
मुलुक चलाउन त धेरै गाह्रो छ नि होइन?
त्यति समस्या हुन्छ कि, जति थोरै हो ठिक्क मेजोरिटी आइदिएको भए अहिले चाहिँ धेरै, किन तपाईँलाई धेरैले धेरै अहङ्कार पनि उत्पन्न गर्छ।
प्रधान न्यायाधीश सिफारिस भइसकेपछि सुशीला कार्की आक्रामक भएर आउनु भएको छ नि।
अब त्यो नआइदिएको भए हुन्थ्यो।
सुशीला कार्कीको सन्दर्भमा तपाईँको बुझाइ के हो?
सुशीला कार्की पनि आक्रामक नभएर आइदिएको, चुप लाएर बसेको हुन्थ्यो। उहाँले पाउनुपर्ने मान सम्मान मैले त यही तपाईँसँगै कुरा गर्दा पनि उहाँलाई राष्ट्रपति दिए चाहिँ मलाई हुन्थ्यो होइन। अब राम्रै काम गरेर जानुभएको छ, फेरि म त विराटनगरको भएको हुनाले अलिकति मेरो स्वार्थ पनि त्यहाँ जोडियो होला। तर त्यसरी चाहिँ उहाँले चाहिँ जुन ढङ्गले चाहिँ प्रधानमन्त्रीलाई भन्नुभयो त्यो पनि एउटा के छ भन्दाखेरि चाहिँ एउटा घटनालाई लिएर, घटना भनेको सपना मल्ल प्रधान एक नम्बरमा थिइन्,
म कसैको आमा होइन भनेर रिसाउनु हो नि।
उनी योग्य थिइन्। अब योग्य र
बालेनको श्रीमतीलाई गएर आमा भन्नुहोस्,
योग्य र अयोग्य आफ्नो ठाउँमा भएको बेला चाहिँ हेरेर निर्णय गर्ने हो। प्रधानमन्त्रीलाई उही योग्य लाग्यो।
अनि धेरै व्यक्तिहरूले चाहिँ राष्ट्रपति नपाएर उहाँ अहिले रिसाउनु भयो, छोरासरी माया गरेको आदर्श श्रेष्ठको पनि पद चैट भयो।
50 लाख मान्छेहरूले चाहिँ उसैलाई भोट दिएछन्। अब यो हेर्नुहोस्, यो चटपटे कुराहरू हुन् होइन।
अनि सरकारले गाडी फिर्ता गर्यो, गाडी फिर्ता लियो।
मुख्य कुरा उहाँले आफ्नो चाहिँ संयम चाहिँ गुमाएकै हो। पदमा बसिसकेपछि त्यो मान्छे पदबाट रिटायर भइसकेपछि पनि त्यसबाट एउटा उचाइको अभिव्यक्तिको अपेक्षा गरिन्छ। त्यस पदमा हुँदाहुँदै पनि सपना मल्ल प्रधानले चाहिँ चुक्नु भएको छ अस्ति भर्खर। म चिन्दिनँ कसैलाई पनि, म त्यहाँ भएका कुनै न्यायाधीश 6 जना न्यायाधीशहरूको मैले अनुहार
उहाँले पनि चेतावनी दिनुभएको छ सपना प्रधान मल्लले, 2/3 होस् या जे होस् अब हामी डटेर लड्छौँ।
हिजो संसद जल्दाखेरि, हिजो चाहिँ सिंहदरबार जल्दाखेरि, हिजो राष्ट्रपति कार्यालय जल्दाखेरि, राष्ट्रपति कार्यालयमा हिजो 2/3 सांसद छ, हामी चाहिँ मतलब प्राइम मिनिस्टर चाहिँ दिन सक्छौँ यसैबाट भनेर किन कोही नगएको? हिजो थरथर कामेर चाहिँ आन्दोलनलाई चाहिँ माथिबाट हेर्नेहरू होइन, धेरै चाहिँ फुर्ती नलाए हुन्छ क्या। आन्दोलन गर्ने काम सजिलो छैन नि, आन्दोलन गरे हुन्छ, लडाइँ लड्न सक्ने त क्षमता चाहिन्छ नि। त्यो मानव अधिकारको इस्युमा लडे जस्तो हुँदैन नि। राजनीतिक लडाइँ लड्ने हो भने त्यसको लागि तयारी चाहिँ राम्रै गर्नुपर्छ। रोमनहरूको चाहिँ ले चाहिँ तयारी गरे जस्तो गर्नुपर्छ।
हस्, समय संवाद र विचारको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink, Global IME Bank, सबैका लागि bank.
powered by
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।